लोकतन्त्र केवल मतपत्रको अभ्यास होइन, यो त नागरिकको दैनिक जीवनसँग गाँसिएको व्यवस्था हो। यदि चुनावको मौसमसँगै भान्साको खर्च असह्य रूपमा बढ्छ भने त्यो लोकतान्त्रिक उत्सव अधुरो रहन्छ। अब हामीले वरिष्ठ पत्रकार तथा भ्रष्टाचार विरुद्धका अभियन्ता हरिबहादुर थापालाई जोड्नेछौँ। हरिबहादुरजी, नमस्कार, गुड मर्निङ, आराम हुनुहुन्छ?
हजुर। हजुर हजुर हजुर, ठिक छु, नमस्ते, आराम। हजुर ठिक छु।
तपाईँलाई अहिले स्वदेश तथा विदेशको करिब 65 लाख नेपाली जनताले सुनिरहेको अवस्था, त्यसको साथसाथै नेपालभरि 350 रेडियो स्टेसनले हाम्रो छलफल सुनिरहेको अवस्था छ। हरिबहादुरजी, तपाईँ आफैमा संसदीय विकृति विरुद्ध करिब 3 दशकदेखि पत्रकारिता गरिरहनु भएको र भ्रष्टाचार सम्बन्धित नेपालका जटिल मुद्दाहरू लगायत 3 करोड नेपालीहरूलाई सचेत गराउने उद्देश्यले तपाईँले 4वटा पुस्तक पनि प्रकाशित गरिसक्नु भएको अवस्था छ।
हजुर।
तपाईँलाई अझ यस्तै अभियान जारी राख्नको लागि म शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
अब हरिबहादुर थापाजी, बीबीसीको जुन डकुमेन्ट्री त तपाईँले हेर्नुभयो होला। अब यो निर्वाचन सन्निकट आएको गौरीबहादुर कार्कीको जाँचबुझ आयोगले तपाईँको म्याद थपेकै थपेको अवस्था भएको र अहिले यो बीबीसीको डकुमेन्ट्रीले चाहिँ 3 करोड जनताको मथिङ्गल हल्लाइदिएको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
हजुर। यो खास गरिकन चुनावको बेला अब यस्तो डकुमेन्ट आउँदाखेरि यसको पक्ष विपक्षमा मत जाहेर गर्छन्। अब बीबीसीले जे ल्याएको छ त्यो त्यतिखेरको घटनालाई उसले फुटेजहरू जोडेको हो, त्यसका अब अन्तर्कुन्तर केलाउने हो र त्यसको समयको चाहिँ ख्याल गर्ने हो भने चाहिँ अलिकति अप्ठ्यारो बेलामा आयो कि अब त्यस अतिरिक्त अब हामी कहाँ विदेशीहरूको एकदम चलखेल बल्यो, डिप स्टेटको मा मूल अवस्थामा मुलुक पुग्यो भने जुन खालको बहस भएको छ त्यो बहसलाई नै अलिक मलजल गर्ने गरी चुनाव हुन केही साता मात्रै बाँकी छ, एक साता बाँकी छ, त्यो बिचमा आउँदाखेरि धेरैले त्यो समयको लागि उसको त्यो जुन डकुमेन्ट आयो त्यसको त यथार्थ हो, त्यसलाई कसैले नकार्न सक्ने अवस्था छैन। तर टाइमिङको विषयमा चाहिँ मान्छेमा मत विभाजित भएको अवस्था छ र यो बेलामा अब धेरै अब यहीँको मिडियाहरूलाई आचार संहिता लागिसकेको अवस्था छ। एक पक्षलाई हित हुने गरी चाहिँ कुनै कुरा नल्याउनु भनेर निर्वाचन आयोगले जुन आचार संहिता जारी गरेको छ त्यसको पालना गरिरहेको अवस्थामा बीबीसी अब त्यो विदेशी सञ्चार माध्यमबाट आउँदाखेरि उसको चाहिँ नियत माथि प्रश्न उठाउनका लागि धेरै चाहिँ ठौरिया छ। अब अर्को त अब राज्यले जुन आयोग बनाएको थियो गौरीबहादुर कार्की आयोगको रिपोर्ट, त्यो रिपोर्ट आएको भए राज्यले नै नागरिकलाई यथार्थ कुरा बताउनुपर्छ। अब यो विभिन्न मिडियामा आउने एउटा कुरा हो, राज्यसँग सबै डकुमेन्टहरू छ र राज्यलाई सबै सूचनाहरू प्राप्त छ। त्यो सूचनाको चाहिँ राज्यबाटै आएको भए त्यसको फरक अवस्था हुन्थ्यो। अब त्यसको आएको प्रतिवेदन पर सर्यो, तर अब बाह्य मिडियाबाट बाह्य कसैले त्यो ल्याउँदाखेरिको चाहिँ अब नियत खोज्न सक्ने अवस्था छ। अब त्यतिखेरै नै जुन यो आन्दोलन भयो त्यो आन्दोलनलाई विदेशी तत्त्वद्वारा उक्साइयो भन्ने जुन माहौल भन्यो, यद्यपि आम नागरिकका आकाङ्क्षा अपेक्षा पुरा नगरेको कारण सरकारप्रति आम मानिस क्रुद्ध नै थिए। त्यो अवस्थामा अब यो अलिकति यो डिप स्टेटको जुन खेती थियो त्यो खेतीलाई चाहिँ यो बीबीसीको डकुमेन्ट्रीले अलिकति त्यतातिर चाहिँ माहौल बनाउला कि अब भले त्यहाँ आएका तथ्यहरू नकार्न सक्ने अवस्था छैन। अनि अर्को चाहिँ अब राज्यले यहाँको कुनै पनि मिडियाले प्राप्त नभएको डकुमेन्ट कसरी विदेशी मिडियाले प्राप्त गर्यो भन्ने प्रश्न पनि उब्जिएको छ। अब विदेशी मिडियाले चाहिँ त्यो एक्सेस कसरी भयो त? राज्यको सबै षड्यन्त्र चाहिँ जुन डिप स्टेटको जुन कथा आइरहेको थियो कथालाई चाहिँ यसले मलजल गर्यो भन्ने हो।
अब जुन त्यो डिप स्टेटको मलजल गरेको जुन यो उहाँहरूको लक्षित कुराहरू, डिप स्टेटका पनि कुराहरू धेरै आइसकेको अवस्था छ। राजनीतिक पार्टीहरूका केही नेताहरू लगायत तपाईँको नागरिक समाजले पनि प्रश्न उठाएको कुराहरू त जगजागरै छ। अब यो जुन अमुक जुन डकुमेन्ट्रीले जुन सिहदरबार जलाइएको अवस्थाको जुन तपाईँले देख्नुभयो होला, त्यहाँ 400-500 मान्छेले मात्रै प्रहरीहरूमाथि चाहिँ गएर उनीहरूको हतियार खोसेको लगायत उनीहरूको लुगा समेत खोसेर चाहिँ सिहदरबारमाथि चढेर अनेक टिकटक बनाएको अवस्था छ। तर विभिन्न सञ्चार माध्यममा आएको अनुसार सेनाले पनि पत्रकारसँग दसौँ हजार जनता हताहत हुन सक्ने भन्ने किसिमको चाहिँ आएको थियो मन्तव्यहरू। अब यो यसो हेर्दा त 400-500 जनाले नै सिहदरबारलाई सिद्ध्याएको अवस्था देखियो। हरिबहादुरजी, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसको त्यो आन्दोलन जसरी सुरुवात भयो, आन्दोलनको 23 गतेको आन्दोलनै त्यो राज्यले सामान्य रूपमा लियो। त्यो आन्दोलन त्यसरी चाहिँ ठुलो उग्र हुन्छ भन्ने राज्यलाई लागेको थिएन। अब त्यसमा कसैले भड्काइयो भन्ने कुराहरू र जुन त्यही डिस्कोड मार्फत र विभिन्न चाहिँ सञ्जालहरू मार्फत त्यो आन्दोलनलाई भड्काउने नियत भएका व्यक्तिहरूमाथि चाहिँ छानबिन गर्नुपर्छ भन्ने माग पनि छ। त्यो एउटा उनीहरूले त्यो भ्रष्टाचार विरुद्ध जनचेतना फैलाउने र भ्रष्टाचारीहरू र त्यो जुन अहिले राज्यको रिस चाहिँ स्रोतलाई दोहन गरेर चाहिँ सीमित व्यक्तिहरूले जसरी चाहिँ भोग गरिरहेका छन् त्यस विरुद्धको आन्दोलन थियो त्यो। तर एकाएक आन्दोलन भड्किएपछि त्यहाँ जुन राज्यले चाहिँ हिंसा गर्यो त्यसको बदलामा भोलिपल्ट आयो। तर त्यो त्यत्रो ठुलो आन्दोलन भइसकेपछि, अघिल्लो दिन आन्दोलन भइसकेपछि भोलिपल्ट राज्यका मेकानिजमहरूले जुन गर्नुपर्ने तयारी चाहिँ नगरेको अवस्था देखियो। त्यो बिहानबाट नै राज्य जुन सरकारमा रहेका पात्रहरू थिए तिनले चाहिँ राजीनामा दिएर बाहिरिएको भए पनि त्यो 24 गतेको दिउँसो स्थिति हुँदैन थियो होला। 23 गतेको त्यो घटनाको मूल्याङ्कन पनि राज्यले गर्न सकेन। राज्य संयन्त्रमा रहेका पात्रहरूले पनि त्यसलाई विश्लेषण गरेर त्यस अनुरूपकै चाहिँ सुरक्षा नीति भोलिपल्ट अप्नाएको भए अलिकति फरक हुन सक्थ्यो। अब त्यो दिनको अब राज्यले नै विश्लेषण गरेर राज्य कहाँ कहाँ चुक्यो, सुशासनदेखि लिएर यो विषयमा त आयोग बनाएको छ, आयोगको रिपोर्ट आएको भए धेरै यथार्थहरू बाहिर आउन सक्ने अवस्था थियो। अब त्यहाँ प्रश्न गर्नेहरूलाई धेरै प्रश्न गर्ने ठाउँ छ। राज्यका संयन्त्रमा रहेका पात्रहरू अहिले पनि त अब धेरै सुरक्षा निकायका पात्रहरूमा चाहिँ प्रश्न त उब्जिरहेकै अवस्था छ। अब कतिपय सुरक्षा निकायले धेरै अब त्योमा हताहत नहोस् भन्ने त्यो उद्देश्य बोकेको पनि देखिन्छ। अब त्यो कारणले गर्दाखेरि कतिपय बेला अब कहीँ कहीँ चाहिँ अब पुरै छोडिदिएको अवस्थाको कारणले पनि अलिकति त्यो आक्रमण गर्नेहरूलाई चाहिँ उत्साह मिलेको हो कि सुरक्षा निकाय केहीको अलिकति मात्रै उपस्थिति भएर अथवा उनले पनि सम्झाउन कतिपय ठाउँमा त सामान्य कर्मचारीहरूले पनि सम्झाएर चाहिँ सरकारी कार्यालयहरू जोगाएको अवस्था त छ नि।
जो प्रहरीलाई अन्य सुरक्षा निकायहरूले सहयोग नगरेको अवस्था देखिएको छ स्पष्ट रूपमा। त्यसको साथसाथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न चाहिँ लेखहरू मार्फत उनीहरूले त्यो जुन घटनाको विषय थियो, जुन 32 जना मेरो छोरा साम्राज्य बहादुर खड्का सहित 3 बजे संसद भवनभित्र लगेर उनीहरूमाथि अमानवीय व्यवहार गरेर उनीहरूको आइडी कार्डहरू च्यातिदिएर मोबाइलहरू फुटाएर निल पोजिसनमा 5 घन्टा र तिमीहरू टेररिस्ट हौ भनेको अवस्था म सबै त्यो मानवाधिकार आयोगको रिपोर्टमा पनि उल्लेख छ। त्यसको साथसाथै त्यो पनि त्यस्ता घटनाहरू पनि नदेखाइएको र रवि लामिछानेजी लगायत 12,000 जना कैदीहरू जेलबाट निस्किएको फुटेजहरू पनि नदेखाइएको अवस्थामा यो कतै अमुक पार्टी र अमुक व्यक्तिहरूलाई फाइदा हुने तरिकाले त यो चाहिँ डकुमेन्ट्री आएको होइन। हरिबहादुरजी, कस्तो विश्लेषण गर्नुहुन्छ?
अब उनीहरूले सबै कुरा खोज्न नसकेको पनि हुन्छ, एउटा डकुमेन्ट्री बनाउँदाखेरिको एउटा दायरा होला। तर यतिखेर टाइमिङ चाहिँ यो चुनावपछि ल्याइया भएको पनि त्यति धेरै बहस अथवा यसमा चाहिँ टिका टिप्पणी हुने थिएन, मान्छेलाई यसलाई सूचनाको रूपमा मात्रै ग्रहण गर्थे। अब चुनावको एक साता अघि ल्याउँदाखेरि ल्याइनुको उद्देश्य चाहिँ कसै न कसैबाट प्रेरित हो कि भन्ने चाहिँ यसले त्यो सन्देश दियो। अब एक किसिमले भने अब यो टाइमिङ ठिक होइन, त्यो डकुमेन्ट्रीमाथि मेरो कमेन्ट छैन, डकुमेन्ट्रीमा भएका तथ्यहरू त्यसमा पुर्याउनु पर्ने त्यो जुनले सन्तुलित बनाउनका लागि सबै पक्षको अझ गहिरो अनुसन्धान गर्नुपर्ने एउटा कुरा होला। तर म त्यो डकुमेन्ट्रीभित्र म प्रवेश गर्दैन, खालि टाइमिङ मात्रै ठिक होइन कि अब यो यसै गरी चाहिँ अब यो नेपालमा चाहिँ विदेशीहरूले खेले भन्ने अति नै नेपालीहरूमा पर्दै गएको अवस्था छ। अब झन् नयाँ शक्तिमाथि नै यो विदेशीहरूबाट आएका हुन् भन्ने पनि एक किसिमको प्रश्न उब्जेको अवस्था छ विदेशीहरूको चाहिँ, र उनीहरूकै उक्साहटमा चाहिँ यो खेलहरू देशमा हुँदैछ, त्यो खेल्नका लागि त्यो पृष्ठभूमिहरू विगत पनि थिए भन्ने कुरा यसका धेरै चाहिँ कथाहरू यसभित्र छन्। तर डकुमेन्ट्री चाहिँ अब यो बेलामा ल्याएपछि अब यो डकुमेन्ट्री निर्माताहरूले यसको त्यो टाइमिङका कारणले गर्दा केही चाहिँ अब अप्ठ्यारो पर्न सक्छ उहाँहरूलाई पनि। यो नेपाललाई बेला बखत चाहिँ यो यस्ता खाले विदेशीहरूले उचाल्ने भड्काउने काम चाहिँ अब अलिकति नेपालीहरूमा त्यो खालको चाहिँ त्यो त्यसको नियत उद्देश्यहरू इन्टेन्सनहरू हुन नियत नबुझ्दाखेरि यस्ता सानसाना कुराले पनि त्यो अलिकति आगो बाल्न अथवा मान्छेलाई उद्वेलित बनाउन र मान्छेलाई बदलाको भावनामा पुर्याउन चाहिँ उत्प्रेरित गर्छ। अब चुनावको मुखमा आएको कुराले चाहिँ अब केहीलाई लाभ होला, तर मुलुकका लागि चाहिँ लाभ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ फेरि फरक हो। यो यसले चाहिँ चुनावै भाड्ने उद्देश्य पनि हुनसक्छ। यो यतिखेर लिएर आएर अझ हिंसात्मक उसमा उतार्न खोजेको हो कि मनसाय चाहिँ यो त्यो टाइमिङको कारणले गर्दा मनसायमाथि प्रश्न गर्ने ठाउँहरू छ।
हरिबहादुरजी, सबैभन्दा मुख्य त भाद्र 23 र 24 गतेको आन्दोलनको त्यो टिओबी भन्ने जुन जड थियो त्यो करिब एक महिनासम्म हरेक सामाजिक सञ्जालहरूमा भाइरल भएको अवस्था थियो, तपाईँलाई थाहा छँदैछ। त्यो जुन टिओबीका गतिविधि छ यसमा नदेखाएकोलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यही विदेशीहरूकै चलखेल भनेर जसरी प्रश्न उब्जिएको छ, त्यही टिओबीको पनि त के हो, जनताले त थाहा पाउनु पर्ने हो नि।
भनिसकेर जेल तोडेर
राज्यको त्यत्रो आयोग बनिसकेपछि राज्यको त्यो आयोगले यथार्थ कुरा भन्नु पर्यो, टिओबी भनेको के हो। यहाँ अब धेरै देशहरूले खेल्न खोजेको छ भन्ने कुरा पछिल्लो समयमा एकपछि अर्को घटनाहरूले उजागर गर्दै गएको छन् र त्यतिखेरै पनि अब त्यो हिंसालाई भड्काउनको लागि त्यस्ता चाहिँ तत्त्वहरू चाहिँ को घुसपैठ पनि भएको हुनु, सामान्य चाहिँ विद्यार्थीहरूले र त्यो समूहले चाहिँ यो जसरी चाहिँ राज्य संयन्त्रमा रहेका पात्रहरूको भ्रष्टाचारका विरुद्ध एउटा आवाज उठाउने र त्यसलाई चाहिँ निरन्तर चाहिँ निरुत्साहित गर्नको लागि चाहिँ एउटा जनचेतनाको लहर पनि थियो। त्यो एकाएक चाहिँ त्यसलाई लिएर गएर त्यहाँ चाहिँ केही न केही प्रवेश भएको छ। त्यसलाई लुकाइनुको अर्थ चाहिँ के भने उनीहरू नैबाट नै यो त्यो विदेशीहरूको जुन डिप स्टेटको कथाहरू आइरहेको छ, जुन डकुमेन्टहरू चाहिँ उहाँहरूले नै प्राप्त गर्नुभएको छ, त्यो सरकारी डकुमेन्ट त्यो कसरी प्राप्त गर्नुभयो भने त्यो डिप स्टेटको कथाका लागि, त्यो न्यारेटिभका लागि चाहिँ यो चाहिँ डकुमेन्ट्रीले चाहिँ धेरै नै भूमिका खेल्छ। हामी कहाँ त्यो खालको चाहिँ माहौल बढ्दै गएको छ र चुनावकै बेलामा ल्याउँदाखेरिको त यसले पार्ने असर अब राज्यले अब अहिले के गर्छ, राज्यको आफ्नो केही उसको प्रतिक्रिया होला, तर चुनावको मुखमा ल्याउने कुरा चाहिँ यस्ता कुराहरूले मुलुकलाई चाहिँ अझ बेथिति अथवा भाग्नको लागि भनौँ, चुनावपछि आउने सरकार आफ्नो मतदाताहरूले आफ्नो मनमा कसलाई भोट दिने भन्ने एउटा मत बनाइसकेको अवस्थामा त्यसलाई भाग्न सकिन्छ कि भन्ने उद्देश्य पनि यसमा देखिन्छ। र त्यहाँ धेरै कुरा तपाईँले भने जस्तो अब चाहिँ खोज्ने अब उहाँहरूलाई त्यो डकुमेन्ट्रीको एउटा दायरा होला, त्यो दायराभित्र रहेर दिँदा समय नपुग्ने हुनसक्छ, तर यथार्थ जे जसरी आएका थिए ती कुराहरू त सबै त एउटा डकुमेन्ट समेट्ने कुरा पनि हुँदैन। राज्यले त 6 महिना लाग्दा त यो बनाउन सकेका छैन भने त्यो आएका फुटेजहरूको एनालिसिस नै हो।
हरिबहादुर थापाजी जस्तै 17 वर्षीय श्रेयम चौलागाई, 21 वर्षीय रसिक खतिवडा लगायतको त हत्या कथाबाट गोली चलेको भनेर त त्यो डायग्रामेटिक त्यो साध्यको जस्तो विभिन्न एङ्गलबाट गोली चलेको अवस्था पनि देखाएर टाउको र छातीमा गोली लागेको तपाईँले देखिहाल्नुभयो। र यस्ता चाहिँ बालकहरू मार्नको लागि उत्प्रेरित गर्ने, उत्तेजित बनाउने स्ट्याटसहरू लेखेर तत्कालीन मेयर बालेन्द्र शाह र हाल त्यो थुनिएको अवस्थामा रहेको दीपक मनाङ्गे चाहिँ दिल्ली बजार कारागारबाट जम्मा 11 जना सेनाको टुकडीले कारागार नियन्त्रण गरेको अवस्था र रासोपाको तपाईँको दोस्रो तहका नेताहरूसम्म रवि लामिछानेलाई दसौँ करोड पर्ने गाडी चढाएर हात हलाउँदै निस्किएको अवस्था पनि देखाइएको छैन। त्यसले गर्दाखेरि यो सरकारमाथि पनि यो रासोपाको सरकार हो भनेर आरोप लागिरहेको अवस्था, किनभने सम्पत्ति शुद्धिकरण र तपाईँको सङ्गठित अपराधको मुद्दा रविजीको फिर्ता लिएको अवस्था र उहाँको लिँदाखेरि बिसौँ खरब ठग्ने जीवी राईहरू जस्तो उन्मुक्ति पाउने हो कि भनेर 14 लाख सहकारी पीडितहरू घर घरमा रोइरहेको अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो त्यसलाई यो जस्तो त्यो 23 गतिको जुन मानवीय क्षति भयो, त्यो चाहिँ अमूल्य क्षति भनौँ न, युवा विद्यार्थीहरूमाथि जुन एट्याक भयो, त्यो सँगै त्यसको लागि जुन चाहिँ त्यतिखेरका जुन उग्र अनुहारहरू थिए ती उग्र अनुहारहरू अहिले चुनावी मैदानमा छन्। त्यो उग्र अनुहारहरूलाई कतिपय त भड्काउनको लागि तिनीहरू उत्प्रेरितै तत्त्व हुन्। अब यसका बारेमा पुरै खुलाएर यो चाहिँ चुनाव हुनुभन्दा अगाडि अथवा चुनाव पछाडि गरे पनि हुन्थ्यो। अब अहिले चाहिँ त्यो तपाईँले जति पनि नाम लिनुभयो, अब उहाँहरूको भूमिका आम नागरिकलाई सबैलाई थाहा छ होइन। सिहदरबार जल्दा दमकल नपुगेकोदेखि लिएर जेल फोड्नुको त उद्देश्य छ होइन। त्यही 24 गतिको त्यही जेलबाट निस्केकाहरूले पनि त्यसलाई चाहिँ अलिकति हिंसक बनाएका हुन् नि त्यो आन्दोलनलाई, जुन 24 गतिको दिन दिउँसो चाहिँ ठाउँ ठाउँमा चाहिँ बढी चाहिँ त्यसलाई चाहिँ हिंसक बनाउनुको त उद्देश्य जेल फोड्नेहरूको हो नि। राज्यले अब यो चाहिँ राज्यले जसरी चाहिँ व्यवहार गर्नुपर्ने व्यक्तिलाई त्यो चाहिँ गरेका छैन। राज्य चाहिँ अब एउटा त राज्यले यतिखेर चुनाव गराउनु पर्ने दायित्व होला, तर सँगसँगै चाहिँ अब त्यो त्यतिखेरको जुन क्षतिको छ त्यो क्षतिको मूल्याङ्कन गरेर त्यसमा जे जस्ता चाहिँ मानिसहरूको संलग्नता थियो तिनको पनि त चाहिँ कारवाही गर्नु पर्यो, राज्य पक्षको पनि गर्नु पर्यो र त्यो हिंसात्मक आन्दोलनलाई हिंसात्मक बनाउनेहरूको बारेमा त छानबिन गरेर राज्यले कारवाही गर्नु पर्यो। अब विदेशीहरूले यसरी चाहिँ आएर डकुमेन्ट्री बनाएर नेपालको फेरि दिमाग भुट्न सकिन्छ कि भन्ने जुन खालको चाहिँ निहित उद्देश्य देखियो त्यो चाहिँ अलिकति चाहिँ त्यहाँ ती कुराहरू राखिनु पर्थ्यो। खोइ त जेल तोडेर त्यो हिंसक त त्यो जेलबाट आएका मान्छेले नै होला नि, बिग डकुमेन्ट्री बनाउँदा त त्यो जेलबाट निस्केको मान्छेले के गर्यो भने पनि त्यसलाई चाहिँ अझ हिंसालाई भड्काउन कति चाहिँ मलजल गर्यो भन्ने कुरा पनि त केलाउनु पर्ने हुन्छ होइन। त्यो तपाईँले भएर चाहिँ सुन्दा चाहिँ एकपक्षीय हो कि कसैलाई चाहिँ निहित उद्देश्य पुरा पूर्ति गर्नको लागि चाहिँ लागेको हो कि भन्ने त तपाईँको प्रश्न गर्ने ठाउँहरू छन्।
हरिबहादुर थापाजी जस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको घर नखुतिरबाट कुन कुनामा मान्छेले भेटाउनै नसक्ने अवस्थामा छोरीको घरमा बस्नुहुन्थ्यो उहाँ, र उहाँको घरमा जम्मा 7 जनाले गएर सुरक्षा फौज बिसौँ हुँदा पनि जम्मा 7 जनाले गएर घर चलाएको अवस्था छ र सुरक्षा संयन्त्र अमुक भएर दर्शक भएको अवस्था। राष्ट्रपतिको निवासमा पनि करिब 100 जना पनि नगएको अवस्थामा राष्ट्रपतिले बिरालो आउँदा मुसा भागेको जस्तै राष्ट्रपति उता लक्ष्मी निवासतर्फ लगेर हुलिदिएको अवस्था छ सेनाले। र यसले गर्दाखेरि चाहिँ यो सुनियोजित नै देखिन्छ। 24 गतेको घटना पनि 23 गतेको जुन त्यो एप मार्फत विद्यार्थीहरू जस्तै श्रेम चौका रसिक खतराहरूलाई अगाडि पारेर जुन हत्या गरिनु पनि यो सुनियोजितै देखिएको आकलन गरेका छन् बुद्धिजीवीहरूले। यसलाई कतै हाम्रो देशलाई खाल्डोतिर हाल्ने त कतै अभियान छैन हरिबहादुरजी?
होइन, त्यो त 24 गते पनि व्यक्ति व्यक्तिको घर ताकेर जसरी चाहिँ एट्याक गरियो र त्यो एट्याक गर्नु त पहिला यो त नियोजित पहिलादेखि नै, त्यो त खालि 23 एउटा ऊ मात्रै बनाइएको हो र 23 को माहौलमा चाहिँ 24 बनाउने यो पूर्ववत नियोजित घटना भन्ने कुरा देखिन पनि देखिन्छ भने त्यत्रो घरहरू सबैलाई कसरी थाहा भयो त यहाँ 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 छ भन्ने त्यो चाहिँ। र कतिपय ठाउँमा चाहिँ अब सुरक्षा निकायले जोगाउन पनि जोगाएको पनि छ, नजोगाएको होइन। र अनि कतिपय ठाउँमा अब चाहिँ जुन फेरि भोलिपल्ट ठुलो हताहती हुन सक्नेहरूलाई सम्भावनालाई एउटा मुलुक गृहयुद्धमा जान सक्ने सम्भावना पनि देखिया हो नि त। 24 गते त झन्डै झन्डै गृहयुद्धकै अवस्थामा मुलुक प्रवेश गरे हो। राज्यका चाहिँ सबै ठुला खाले भवनहरू जसरी चाहिँ एट्याक गरियो त्यो त नियोजितै हो। त्यो त विद्यार्थीहरूलाई एउटा मोहडा बनाएर यहाँ कुन कुन तत्त्वहरूले खेले त्यो चाहिँ नेपालीहरूले बुझेनन्। नेपालीहरूले पनि त्यो पछि मात्रै अब यो खुल्दै जाला, धेरै कुराहरू त तथ्यमा खुल्दै जाला, तर दुर्भाग्य नै भन्नुपर्छ अब यो मुलुकमा त राज संस्था नै दरबारभित्रै सकिएको घटनाको त राम्रोसँग छानबिन भएन, को हत्यारा भन्ने कुरा प्रमाणित भएन, यो देशमा आजसम्म प्रमाणित भएन भनेदेखि अब धेरै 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 घटनाहरू त्यो घटनालाई जसरी चाहिँ गहिरेर चाहिँ डिपमा गएर अध्ययन गर्नुपर्ने थियो, खालि हावादारी अध्ययनकै कारणले पनि जस्तो 58को जुन त्यो दरबार हत्याकाण्ड हो त्यो पनि एकदम हावादारी हो, त्यसमा त इन्टरनेसनल क्रिमिनलका जाँच्ने मान्छेहरू ल्याएर जाँच्नु पर्छ, त्यस्तो सामान्य हल्कासँग त्यो अब प्रधान न्यायाधीश र सभामुखले जाँचेको जाँच्ने जस्तो हल्का जाँच्यो।
मदन भण्डारीको उस्तै छ, मदन भण्डारीको नाममा धेरै प्रधानमन्त्री भए एमालेको नेताहरू।
त्यो 58को घटनाले पनि एक किसिमको नेपालीमाथि नेपालीले त्यो घटनालाई पनि त्यसरी दबाएको चाहिँ सहन सकेका छैन। त्यो कुरा त आइदिए हुन्थ्यो नि, कसले गरे भन्ने कुरा आजसम्म थाहा छैन। अब त्यस्तै 23को पनि उचाल्ने पात्रहरूको हुन्, 24 जलाउने पात्रको हुन्, त्यो पनि त चाहिँ छानबिन गर्नुपर्ने। त्यसरी नियत विद्यार्थीहरूलाई चाहिँ होम्न लाने र एउटा सामान्य चाहिँ एउटा सन्देशमूलक चाहिँ जनप्रदर्शनलाई चाहिँ प्रदर्शनलाई चाहिँ लिएर गएर हिंसात्मक बनाउनको लागि त त्यहाँ पनि त भड्काउने त तपाईँले अघि नाम लिनुभएका पात्रहरू त चाहिँ महँगा मोटरसाइकल चढेर चाहिँ त्यो चाहिँ आएको त देखेकै हो नि होइन। त्यसले गर्दा ती पात्रहरूको बारेमा त छानबिन गर्नु पर्यो। राज्य भएपछि राज्यले गर्नुपर्ने काम चाहिँ यो 6 महिनाको अवधिमा हो नि। यो त झन् चुनावी सरकारले त्यो बेलामा यो बिचका त जे जति अराजकता छन् त्यो अराजकताका कारकहरू पनि खोज्नु पर्थ्यो नि। त्यसरी चाहिँ गहिरेर त संस्थागत रूपमा चाहिँ राज्यको चरित्र चाहिँ नदेखिएको पाइँदैन।
अब हरिबहादुर थापाजी विशेष गरेर रक्षाबम जेनजी अगुवालाई त्यसमा फोकस गरेको अवस्था देखियो। पानी बाँड्दा बाँड्दै गएको पात्रले राष्ट्रपतिलाई थुतेर निकाल्छु भनेको त तपाईँहरूले देखेको सर्वविदितै छ। र अहिले उहाँ घन्टी चुनाव चिन्ह लिएर गोर्खातिर चुनाव लड्न जानुभएको छ। 3 दिन बेपत्ता भएका मिराज ढुङ्गाना राष्ट्रिय स्तरकै चर्चित अभियन्ता मयु भनेर आएको अवस्था र प्रधानमन्त्रीज्यूले रेड कार्पेट सुरुमा ओछ्याइदिएको अवस्था। अहिले त उहाँ यसो सिंहदरबारको गेटतिर जानु भने मिराज ढुङ्गाना धोबी खोलातिर गलत्याएर पठाएको पनि अवस्था पनि देखियो। त्यसले गर्दाखेरि जुन जुन पात्रहरू जुन जेनजी अगुवाको नाममा यिनले कुन कुन पार्टीमा गएर कसरी फाइदा लिइरहेका छन्, रक्षामा मैले एक्लो रूपमा भावना राउतहरूले मात्रै समाजलाई सचेत गराइरहेको अवस्था छ। र त्यो बेला गोली हान्न जुन आइजिबीले आदेश दिएको छ उहाँलाई त त्यो केन्द्रीय सुरक्षा परिषद अथवा राष्ट्रिय सुरक्षा परिषदले नै आदेश दिएर गोली हान्नु, आफ्नो सुरक्षित बस्नलाई हतियारको बल प्रयोग गर्नु भनेको त स्पष्ट सुनियो। र यही गोली हान्न आदेश दिने प्रधानमन्त्री पनि क्षेत्र नम्बर 5 मा चाहिँ तपाईँको चुनाव लडिरहेको अवस्था र जुन आन्दोलनलाई आत्मसात गरेर छु भनेर 10 बुँदा गर्नुभएको छ बालेन्द्र शाह रवि लामिछानेजीहरूले, आत्मसात गर्ने र यो डिस्कोर्ड भन्ने एपको को को आविष्कारक कुन चाहिँ मेयरको कार्यालयमा थियो कि यो, कुन चाहिँ विदेशमा थियो कि, कुन चाहिँ एक चाहिँ पानी बाँड्ने ठाउँमा पो थियो कि, अब रक्षा बमहरूले पो गरेको हो कि, यो एपको पनि त अनुसन्धान गर्न पर्ला। यसमा को को सहभागी थियो, सुरुमा कतिजनाले गरेको थियो, कसरी लाखौँ बढ्दै गएको थियो, कसरी प्रधानमन्त्री बनाइयो, यस्ता कुरा पनि खोजबिन गर्नु पर्ला। र जुन तरिकाले अहिले 3 जनाको प्रधानमन्त्रीको रूपमा चर्चा भएको अवस्था छ, गगन थापा, बालेन्द्र शाह, केपी ओली र साथसाथै हर्क साम्पाङले पनि म बाहेक अरू प्रधानमन्त्री हुन नसक्ने अवस्था चित्रण गर्नुभएको छ। त्यससाथै र मन्दिरमा गएर भ्रष्टाचार को आजसम्म एक सुका खाएको छैन भनेर चाहिँ एउटा लिम्बूको छोरो भए पनि हिन्दू धर्मलाई संरक्षण गर्नुपर्छ, राष्ट्रमा पुनर्बहाली गर्छु भनेर उहाँले पनि प्रधानमन्त्री दाबी गरेको अवस्था। र साथसाथै तपाईँको हर्क सामाङले चाहिँ रवि लामिछानेलाई राष्ट्रिय सहकारी ठग, कुलमान घिसिङलाई एमसिसीको दलाल, बालेन्द्र शाहलाई सिहदरबार लगायत धरोहर जलाउनेको नायक भनेर अलाप्नु भएको अवस्था छ। अब मैले तपाईँलाई भन्न खोजेको के भने प्रश्न अलि लामो भयो। यो राष्ट्रिय हित भनेर छ संविधानमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरूलाई चाहिँ यिनीहरूमध्ये को चाहिँ प्रधानमन्त्री भयो भने यो राष्ट्रिय हितको सम्वर्धन गर्न सक्ला, प्रश्न पार्नुहोस्।
अरूका सबै अहिले तपाईँले जति पनि नाम लिनुभयो, अब अहिले चुनाव उम्मेदवारका रूपमा चुनावी मैदानमा हुनुहुन्छ। चुनाव मैदानमा हुँदै गर्दाखेरि नागरिकले त्यो आन्दोलनलाई भड्काउन र त्यो आन्दोलनको चाहिँ जुन खालको स्थिति आइपुग्यो त्यो स्थिति आइपुग्ने सम्मका पात्रहरू पनि चुनावी मैदानमा छन् र त्यो स्थितिमा पुर्याउनका लागि चाहिँ जसरी भड्काइयो आन्दोलनलाई तपाईँले नाम लिएकै पात्रहरू, ती पात्रहरूले भड्काएका पनि सबै नागरिकले देखेका छन्। अहिले नागरिकलाई त हरेकका बारेमा धेरै कुरा चाहिँ अब सामाजिक सञ्जाल अथवा मिडिया मार्फत उहाँहरू पुरै अवेर हुनुहुन्छ। जनताले कसलाई अनुमोदन गर्नका लागि उहाँहरूको अब हातमा मतपत्र पुग्न त धेरै दिन बाँकी छैन, त्यतिखेर उहाँहरूले चाहिँ यसलाई आत्मा सम्झेर देशलाई कसले चाहिँ सम्हाल्न सक्छ नागरिकले त्यो अनुभूति गर्नुपर्छ। आज चाहिँ चुनाव भने मनोरञ्जन गर्ने ठाउँ होइन, चुनाव संसदलाई सर्कस गृह बनाउनु पनि हुँदैन। सर्कस गृह चाहिँ बनाउन खोजियो भने त्यसको फेरि परिणति चाहिँ यस्तै भदौ 23-24 का घटना फेरि हामीले बार बार भोग्नुपर्छ। अब चाहिँ संसदमा जाने पात्र, राज्य सञ्चालनमा जाने पात्र चाहिँ गहकिला हुन्, तिनलाई चाहिँ मुलुकले ट्रस्ट गरेको होस्। हरेक त्यसले चाहिँ भोलि मुलुकलाई विग्रहमा विभाजनमा लैजान्छ र चाहिँ त्यो पनि नहोस् र मुलुकलाई सम्हालेर समन्वयकारी भूमिका खेल्ने र यो नयाँ र पुराना दुवै पुस्ताले पत्याउने पात्र चाहिँ खोज्नुपर्छ। मुलुकलाई विभाजन र विग्रह गरेर समाज यसै त ध्रुवीकृत छ, त्यो ध्रुवीकृत समाजलाई चाहिँ अझ ध्रुवीकृत गर्ने पात्र होइन कि त्यसलाई समन्वय गर्ने पात्रको रूपमा चाहिँ मतदाताले राम्रैसँग चयन गर्छन् भन्ने मलाई लाग्छ। अब अहिले तपाईँ जे जति नाम लिनु, अब धेरै जसोले चाहिँ युवा पुस्ताको पनि प्रतिनिधित्व र अनुभव र त्यसरी चाहिँ एक किसिमको उत्तेजित पनि नहुने र मुलुकलाई समन्वय गरेर लैजान्छु भनेर जसरी गगन थापा आउनु भएको छ, उहाँले त्यो सम्हाल्न सक्नुहुन्छ भने मान्छेलाई विश्वास पनि छ, किनभने उहाँले धेरैपटक त्यो खालको योजना पनि दिएको कारणले गर्दाखेरि त्यो चाहिँ एउटा उपयुक्त हुनसक्छ। अब त्यो त मतदाताको हातमा मत छ, अब कसरी राज्य सञ्चालन कस्ता पात्र पुर्याउने भने त मतदाताले नै चयन गर्ने। अब चयन गर्ने बेलामा खराब पात्र चयन गर्ने अनि फेरि भोलि गएर चाहिँ मुलुकमा सुशासन भएन, मुलुकलाई चाहिँ राम्रोसँग सम्हाल्न सकेन भनेर फेरि पश्चाताप गर्नुभन्दा चुनावकै मुखमा पात्र खोज्दा चाहिँ कसले चाहिँ समन्वय गर्न सक्छ र कसले चाहिँ दुइटै अब त्यो मुलुकलाई चाहिँ झन् विग्रह गरेर लैजाने पात्र खोजियो भने त्यो पात्रलाई अनि फेरि दुःख पाउनुपर्ने दिनहरू आउन सक्छ। हरेक कुराले चाहिँ अब अहिले त सबैभन्दा डरलाग्दो पक्ष भनेको भने मुलुकलाई चाहिँ अब यो एक किसिमको भू राजनीतिक जुन परिस्थिति छ, हामी कहाँ दुई छिमेकी आकाशी छिमेकीहरूको कथाहरू पनि धेरै छन्, तिनलाई पनि समन्वय गरेर लैजानु पर्ने अवस्था छ। त्यो कारणले गर्दा पात्र चाहिँ र नागरिकले एक किसिमको मलाई लाग्छ धेरैले चाहिँ धेरैको सुन्दा पनि यो पात्र पुग्यो भने चाहिँ राम्रो हुन्छ भने एक किसिमको मनमा त छ, नबस्या होइन। कतिपय चाहिँ अब चुनावलाई मनोरञ्जनको थलो बनाइदिने कारणले गर्दा त्यो जोकरहरू चाहिँ निर्वाचित हुन सक्ने र अनि संसदलाई चाहिँ सर्कस गृहमा परिणत गर्ने खतराहरू पनि छ। किनभने त्यो नभएको होइन, धेरै पात्र त चिनिएका छन्, देखेका छन्। अबसम्म हामी भाइरल मात्रै पात्र खोज्दै गर्दाखेरि संसद भनेर त भाइरल गृह होइन होला नि त, त्यो भनेर त मुलुकको नीति निर्माण गर्ने र राज्यलाई कता लाने भनेर राज्यलाई डोर्याउने मान्छेहरू पठाउने हो होइन त। किन अलिकति सिरियस देश बुझेका र भोलि गएर चाहिँ हाम्रा उत्तर र दक्षिणका छिमेकीहरूलाई पनि उनीहरूलाई पनि त समन्वय गरेर लानु पर्ने। हामी उनका विरुद्ध चाहिँ त्यो अतिराष्ट्रवादले चाहिँ सिद्ध्याउने चाहिँ हामी त्यो अतिराष्ट्रवाद र त्यो अतिराष्ट्रवादको प्रेमले चाहिँ के हुन्छ देशलाई झन् भड्खालोमा पार्न सक्ने खतराहरू हुन्छ। त्यो भएर व्यवहारिक भएर जुन किसिमको अहिले वैश्विक युग छ, दुवै ठुला छिमेकी छन्, तिनलाई चाहिँ हामीले कसरी चाहिँ राम्रोसँग चाहिँ सहकार्य गरेर उनीहरूले प्राप्त गरेको लाभ हामीले पनि प्राप्त गर्ने गरी चाहिँ त्यो लाभमा चाहिँ कसरी बाँडफाँड गर्न सकिन्छ भन्नेतिर जानुपर्छ। अति राष्ट्रवाद र यो एक किसिमको हामी कहाँ लामो समयदेखि अति राष्ट्रवादको एउटा खेती भयो, त्यो अति राष्ट्रवादको खेतीका कारणले गर्दाखेरि मुलुकै समस्यामा परेको छ। अहिले त खास गरिकन कुटनीतिलाई संयोजित गर्न सक्ने, कुटनीतिलाई चाहिँ मूल मन्त्र मानेर अगाडि बढाउने पात्र नै चाहिएको छ। मलाई मन लाग्यो भन्दैमा गएर फिल्म हल बन्द गराइदिने अथवा फिल्मै चल्न नदिने अथवा कुनै देशका विरुद्ध चाहिँ व्यापक गर्ने अनि अरू देशलाई चाहिँ जथाभावी बोल्ने त्यस्ता पात्र लगायो भने मुलुक भोलि के होला? दुर्घटनाको सम्मुख त्यही दुर्घटनामा पर्न सक्ने चाहिँ अवस्था त विगतका चाहिँ अवस्था हेरे। फेरि म मान्छे हिजो हेरेर भोलिलाई मतदान गरौँ र भोलिको त के हुन्छ भन्न सकिँदैन। कम्ती हिजो कस्तो व्यवहार गरेको छ, हिजो कस्तो कर्म गरेको छ, उसका बोली व्यवहार वचन र समाजलाई संयोजित गर्न गएर चाहिँ समाज भड्काउने काम गरेको छ, त्यो हेरेर चाहिँ मत दियो भने अथवा त्यसरी मतदान गरियो भने मुलुक चाहिँ एउटा गति लिन सक्छ। मुलुक चाहिँ अलिकति थिर मात्रै भयो भने पनि अहिले मानिसको मथिङ्गल एकदम अस्थिर भएको छ। मानिसको मन अस्थिर चाहिँ मथिङ्गल चाहिँ अस्थिर हुँदाखेरिको असर के भने राज्य संयन्त्रमा पनि अप्ठ्यारो पर्न सक्छ। त्यो कारणले गर्दा पात्र चयन गर्दा भोलिको मुलुक चाहिँ यस्तो व्यक्तिको हातमा पर्यो भने यस्तो हुन्छ भनेर नागरिकहरूले कल्पना गर्नुपर्छ भन्ने हो।
हरिबहादुर थापाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। निर्वाचनको सन्निकटमा तपाईँलाई पुनः जोड्नेछु। धन्यवाद।